कालो खसीलाई धेरै सुँगुर सुँगुर नभन है, नत्र अहिले तिम्रो खोरको खसी ल्याएर मेरामा बाँधेर तिम्रो कालो खसी चाहिँ मेरोमा थुन्नु पर्ला।
भन्छस् खसी।
ए, त्यही भएर यही मेरो सिङ नभएको खसी हुँदैन तिमीलाई साथ परेपछि राम्रैसँगले।
पुच्छर पनि छोड्दिन। होइन, आज सँगै आउने घाम नै लागेको छ कि अर्को घाम लागेको छ? हेर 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 हेर, घाम डाँडामाथि पुगिसक्यो। होइन, घरको मान्छेहरू कतिखेर निस्किने? बुढी त्यही खाले, छोरा छोरी त्यही खाले, बुहारीको त झन् कुरै नगरौँ। हेर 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 हेर, बाख्रा पनि निकालेको छैन, गोरु पनि निकालेको छैन। यिनीहरू के गर्नु? होइन बाउ, यो सधैँभरि घरको काम गरेर कति बस्नु, हँ? दिक्क लागिसक्यो। अरे, कहाँ जाने त? काममा त भरे भात खानु नपाउला। अरे बाउ, म विदेश जान्छु, पैसा कमाउँछु, पासपोर्ट बनाउने पैसा ल्याऊ भनेर त सुन्ने होइन, सधैँ कराएर हुन्छ। ए, पैसा पाउनुलाई त काम गर्नु पर्यो नि, काम नगरी पैसा आउँछ? होइन, यस्तो सानोतिनो काम गरेर बस्ने मान्छे हो म? म त विदेश जाने हो, टन्न पैसा कमाउने हो। हो, तेरो दाजुले उहाँ विदेशदेखि पैसाको बिट्टाको बिट्टा पठाएर ए हाम्रो घर राजमहल जस्तो सजिएको छ होला, होइन? तेरो आमालाई हेर त, तलदेखि माथिसम्म छपक्क सुनले छोपिएर रानी जस्तो बसेको। हे, तेरो छोरालाई देखाइदे न। तेरो बाउ पनि राजा जस्तो गद्दीमा बसेको छ होला, होइन?
अनि हामीहरू राजकुमारी जस्तो।
होइन हो, हाम्रो बाबाको स्वर पनि कत्रो ठुलो,
होइन, सुने, हाम्रो बाउले बोलेको मात्रै हो र, बाजेको पनि सात गाउँसम्म सुनिन्छ। फेरि हाम्रो बाउको त सबैलाई गाली गर्ने बानी छ, तँ पनि धेरै नजिस्कि, फेरि तैँले पनि गाली भेट्निस्।
ट्युसन पढेर आएकी काकी, उर्मिला, स्कुल जानु ढिलो होला है, छिटो हिँड त।
घरमा काम साम गर्नु छैन, ट्युसन ट्युसन भन्ने छैन, गिड्यौ। फेरि तिमीहरूको के को फुसफुस, हात चलाउनु छोडेर।
मेरो त दुई चारजना पर्मो बोलाएर पनि सकिन्छ।
होच्छेस पर्मो, यत्रो घरभरि मान्छे भएको के को लागि? होइन, यी त यिनीहरू कतिमा पढ्नेछ? त्यही 10मा होइन? हामी एक पढेर पनि त एक काम गरी खाएकै छौँ। पछि जति नै पढे पनि तिमीहरूले गएर गरी खाने भनेकै यसरी काम गरेर हो। अहिले सिकिराख्दा खेरो काम छ। फेरि तँ के भएको है? छोरीहरूलाई सिकाउनु त कहाँ?
मलाई थाहै छ यस घरमा छोरा मान्छे र छोरी मान्छे दुवै बस्छन्, तर काम भने छोरी मान्छेले मात्रै गर्छन्। किन थाहा छ? किनभने छोरा मान्छेहरूले काम गर्ने फुर्सदै हुँदैन। छोरा मान्छेहरूले चोकचोकमा बसेर गफ गर्न पर्छ नि त, नर्सिङ प्लाट हान्न पर्छ, चौतारीमा बसेर तास खेल्न पर्छ।
यो मुढो पनि सरले कति माथि माथि पुगेको भनेको।
हावाले उडाएर लग्यो होला नि बाउजूलाई।
अब मलाई यो मुढो खेलाउँ भनेको नि कहिले खेलाउँ भनेको नि।
म जान्न त्यति टाढो पानी ल्याउन, दाइ अघि नै गयो भन्नु भएन। बहिनी पनि गई। भाउजू पानी ल्याइदिनु है, मलाई स्कुल जान ढिलो हुन्छ।
हो अब घरभरि जति मान्छे भए पनि मै बुढी खट्नु पर्ने भइगयो नि। ल बुहारी, अब मै जानु पर्यो, पानी ल्याउनु छ, भात पनि पकाउनु छ, तँलाई छिटो सकेर आइज है।
आमा, मलाई हिजोदेखि एकदम पेट दुखिरहेको छ, म एकछिन भेटभुट गरेर आउँछु।
के भन्ने मैले अब काम थालेको छ, जे मन लाग्छ त्यही गर।
घरमा जहिले पनि मैले एकजनाले मात्रै काम गर्नुपर्ने, घरमा त यत्रो धेरै मान्छे छन् नि। सघाउनु भात पनि काट, भात पनि
मुडो भाले बाले होला है। अनेक थरी देखाउनु लाग्यो त्यहाँ पनि।
कल्पना बहिनी, काका काकी
कल्पना बहिनी।
नमस्ते। अनि त्यत्तिकै एक्लै बोल्दै हुनुहुन्छ त?
बुवा त खै कहाँ जानुभयो थाहा छैन, आमा चाहिँ त्यहाँ घर जान्छु पानी लिएर आउँछु भनेर जानुभएको।
ए, अनि हर्कले फोन गर्दैछन् त?
गर्नुहुन्छ कहिले काहीँ।
सन्चै छ रे हर्कलाई?
सन्चै त होला नि।
है, तपाईँले त धानसान थन्क्याउन आँट्नुभयो, आफ्नो त खेतालै पाइँदैन, पाइहाले पनि महँगा र नसक्नु।
अनि तिमी चाहिँ सस्तोमा आइस त मास्टर। अनि बुहारी, यो मास्टरलाई खेतला बोलाएको हो तिमीले?
होइन हौ मनजी, अनि अहिलेको जमानामा पनि मान्छेको मूल्य छ र के का सस्तो न
धेर जान्ने नहो मास्टर, तिम्रो त्यहाँनिर खेतबारीमा धान लडेर त्यहीँनिर उम्रेला जस्तो छ, त्यहीँनिर गएर काम गर्ने, धेर समाजसेवी हुने होइन।
त्यही खेतैमा उम्रिन आँटो भनेर यसो तल्ला गाउँतिर खेताला खोजौँ कि भनेर जाँदै थिएँ, यहाँ एक्लै यी बिटा उठाएको देखेकाले सघाइदिउँ कि भनेर आएको। मनजी त्यत्तिकै रिसाउन थाल्नुभयो। अहिले हर्कले अलिक निकै नै पठाउन थाले, निकै चढेछौ बुढा तिमी पनि।
धेर छोरी बुहारी भएको ठाउँमा एक्लै लुसु लुसु ढाडे बिरालो जस्तो आउने होइन मास्टर।
ल
अनि बुहारी, त्यत्रो खेतबारीको धान यति थोरै हुन्छ? यी हेर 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 हेर, भुस पनि जाने गरी केलाउनु सकेको छैन। होइन, यो आमा चाहिँ कहाँ पर्यो? होइन, यसले सम्झाउनु सकेन। ए साँच्ची, अनि अर्काले 15,000 पैसा पठाएकोमा 13,000 मात्रै देख्छु त, 2,000 के गर्यो?
बुवा, मेरो अलिअलि किनमेल गर्नुपर्ने थियो। मैले अस्तिदेखि आमालाई पनि भनिरहेको थिएँ, उहाँलाई पनि भनिरहेको थिएँ, मैले सामान किन्नु।
के रे के रे? होइन, के के सामान किन्नु पर्ने त तिमीहरूले? खानु बस्नु लाउनु सबै कुरा दिएको छ त। उहाँ मरि मरि छोराले विदेशमा दुःख गरेको पैसा चोरचाम गर्नु चाहिँ कता हो कता, तिमीहरूको फाटे फाटे सामान। तिमीहरूको निकै म विचार्दैछु। हड्डी नबुझे भएको छैन।
हेलो, कहाँ छौ कल्पना तिमी? हिजो किन अनलाइन नआएको?
यहाँ बिटा लाउने काम छ, काममा व्यस्त भएँ, अनि त्यही भएर नआएको।
के गर्दैछौ अरे? खै भिडियो कल गर त, खुर्क हेरौँ।
भिडियो कल गर्न त ब्यालेन्स पनि हुनु पर्यो नि, ब्यालेन्स छैन अनि म कसरी भिडियो कल गर्नु?
ए अब ब्यालेन्स छैन होइन? दुनियाँ 10 जनालाई फोनमा कुरा गरेर बस्छौ, दुनियाँलाई गर्न हुन्छ, मलाई गर्न हुँदैन। त्यत्रो पैसा के गरेर सक्ने भयो?
त्यति जाबो पैसा त अलिअलि किनमेल गर्नुपर्ने थियो, सामान किने, लुगाफाटो किने, सकिहाल्यो नि। अनि किन धेरै पैसा?
ए अब त्यति जाब पैसा भयो तिमीलाई, त्यत्रो पैसा किनमेल गरेर सक्ने भयो। दुनियाँ 10 जनासँग फोनमा बोलेर मैले गरेको बेला busy. Hello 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 hello.
घरभरि यत्तिका मान्छे छन्, तर म किन एक्लो छु? पढ्ने रहर हुँदा हुँदै बाबुआमाले सानैमा बिहे गरेर पठाए, तर यहाँ न म कसैको छोरी हुँ, न कसैको बुहारी, न त मान्छे नै हुँ, केवल काम गर्ने बिर्ती मात्र। प्रायः जसो घरमा महिलाहरू कि त काम गर्ने बिर्ती हुन्, कि त बच्चा जन्माउने, कि त लोग्नेको सेवा गर्ने। किन कसैलाई लाग्दैन? म पनि त काम गर्दा गर्दा गल्छु, मलाई पनि त थकाइ लाग्छ, भोक लाग्छ, तिर्खा लाग्छ, मेरा पनि इच्छाहरू छन्, सपनाहरू छन्, आवश्यकताहरू छन्। तर यसको कसलाई के वास्ता? मेरो नजिकका साथीहरू भनेको यिनै रुखहरू, बोट बिरुवा, बाख्रा पाठा, भाँडा कुँडा, गाई बस्तु, हाँस कुखुरा मात्रै हो। यो गाउँलेहरूले र मेरा घरकाले भन्दा मेरो दुःख यिनीहरूले बुझ्छन् जस्तो मलाई लाग्छ। अनेकौँ सपना देखाउने लोग्ने भनौँ त हर्कबहादुर पनि बिहे गरेको 6 महिनामा विदेश गए। आज आउँछु भोलि आउँछु भन्दा भन्दा 2 वर्ष बितिसक्यो। फोनमा कहिले पनि सोध्दैनन् तँलाई कस्तो छ, सन्चै छस् भनेर। खालि शङ्का मात्रै गर्छ, मानौ कि म बेस्या हुँ, कुनै केटा भेट्ने बित्तिकै उसैसँग सुतिहाल्ने, उसैसँग भागिहाल्ने। थाहा छैन लोग्नेहरू किन यसरी डराउँछन्। गाउँलेहरूले पनि खालि शङ्का मात्रै गर्छ। म फर्केर माइत जान पनि सक्दिनँ। कलिलो उमेरमा गर्भवती भएँ, पहिलो बच्चा पनि खेर गयो। सासू ससुरालाई नाति चाहिएको छ, लोग्ने विदेशमा छ, म यहाँ अलक्षिणे भएँ। यति धेरै दुःख भोगेर, यति धेरै हिंसा भोगेर कसरी बाँचु म? हे चराहरू, हे रुखहरू, हे जनावरहरू, बोल न मसँग, भन न मलाई, म के गरौँ? म मरु कि यहाँबाट अन्तै सरु?
हे चराहरू, हे रुखहरू, हे जनावरहरू, बोल न मसँग, भन न मलाई, म के गरौँ? म मरु कि यहाँबाट अन्तै सरु? जनावरहरू चरन खोज्दै पर पुग्लान्।
बाख्रा।
तेरो दुःख हेर्नु सकिन हौ, बुढी त्यही भएर बेच्नु लाँदै गरेको यो खसी।
घरको एउटा पेवा के लान आँटेको? त्यो पैसा चाहिँ मलाई ल्याएर दिनु है भनिदिएको छु।
ए, तेरो थुतुनो नचला, तेरो पेवाको बाख्रा पैसा 1-200 पाउला।
जहिले पनि यस्तै हो। होइन कुरो कसैले छोराछोरी महिला हेर्ने, बोक्ने बनाउँछ महिला हेर्ने।
अनेक गर्न लाग्यो त्यहाँ त।
चाँडै काम सक्ने के भने त ट्वाल्ल परेपछि हालेपछि सबैजना मलाई हेर्नु फर्केका।
तरिका हो।
जो पनि यस्तै छन्, जति नभएको घरका मान्छेहरू।
आफू त कस्तो।
आज हुन गइरहेको यस जनमाविको 1969औं वार्षिक अवसरमा हुन लागेको यस वाद विवाद प्रतियोगितामा सहभागी हुन आउनुभएका मेरा विद्यार्थी भाइ बहिनीहरू अनि त्यसै गरेर गुरु वर्गहरू अनि अभिभावक साथीहरू, तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ।
झगडात्मक।
आजको हाम्रो वाद विवाद प्रतियोगिताको शीर्षक छ बालविवाह गर्नु ठिक कि बालविवाह गर्नु गलत। यसै पक्षमा र विपक्षमा रहेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो तर्क दिनु नै हुनेछ।
पक्ष र विपक्ष।
अब यसै क्रममा यसै विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र भाइ टोपु बस्नेतलाई आएर आफ्नो पक्षमा रहेर तर्क दिनु हुन अनुरोध गर्दछु।
आदरणीय प्रधानाध्यापकज्यू, गुरुवर्ग, मेरो साथीहरू, बालविवाह किन ठिक हो नि? महिनावारी नहुँदै बिहे गरेर दियो भने बुबा आमालाई धर्म र पुण्य मिल्छ। धन्यवाद, thank you.
आफ्नो अत्यन्त मार्मिक अनि धार्मिक विचार व्यक्त गरेर हाम्रा टोपु भाइ यहाँबाट गोलखाडी खाइसक्नु भएको छ।
त्यो ब्रान्डेड। कडा दिए ल भाइले।
अब यसै क्रममा अर्का प्रतियोगीका रूपमा यसै विद्यालयको कक्षा 9 मा अध्ययनरत भाइ कुले बस्नेतलाई यहाँ आएर आफ्नो पक्षमा तर्क राख्नु अनुरोध गर्दछु।
हान्छ तल। एक्सन सही।
विनायक मण्डल, गुरुवर्ग, अभिभावक एवं मेरा प्यारा प्यारा साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा बाल विवाह गर्नु ठिक हो भन्ने पक्षमा बोल्न पाउँदा आज म ज्यादै खुसी छु। बाल विवाह जसरी पनि गर्नै पर्छ, बाल विवाह जसरी पनि गर्नै पर्छ। बाल विवाह नगरे के अब वृद्ध बिहा गर्नु? दाँत फुक्लेका बुढाबुढीहरूले बच्चा पाउन सक्छन्। अब भगवान्ले नै महिलाहरूलाई बच्चा पाउनको लागि भनेर पठाइसकेपछि बच्चा पाउन कसले चाहिँ गर्नुहुन्छ अब?
राइट, कडा ल।
हेर्नुहोस्, म ढोक्को हालेर भन्छु, हेर्नुहोस्, ढोक्को हालेर भन्छु, बालबालिकाहरूले बच्चा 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 पाउन थाल्यो भने हाम्रो देशमा पनि त्यस्तो महान ठुल्ठुला व्यक्तिहरूको कमी हुँदैन।
ढोक्को हालेर।
अब त्यत्रो विधि जन्माउँदाखेरि अलिअलि टाटा फुटेर ठुल्ठुला मान्छे जन्मिहाल्छ नि। हेर्नुहोस्, जसले बाल बिहा गर्नबाट रोक्छ त्यसलाई सरकारले कडा भन्दा कडा भन्दा कडा सजाय दिनुपर्छ। सानैमा माया, प्रेम, गर्नको अधिकार खोजिनु हुँदैन।
हो, एकदम सही होला।
त्यसैले यसको नमुना बाल विवाह हो।
आफ्नो अत्यन्त बङ्करवादी विचारधारा व्यक्त गरेर हाम्रा कुले भाइ यहाँबाट कुले लात ठोकिसक्नु भएको छ।
बङ्करवादी विचारवादी।
यसै क्रममा अर्का प्रतियोगीका रूपमा यसै विद्यालयको कक्षा 10मा अध्ययनरत हाम्री छात्रा बहिनी चुनामायालाई यहाँ उपस्थित भएर आफ्ना तर्कहरू राख्नु हुन अनुरोध गर्छु।
चुनामा चुना हँसिली चुना पुरै पढाइदिने यो दिन यिनले पनि।
नमस्कार आदरणीय मेरा गुरुवर्गहरू, अभिभावकहरू र मेरा प्यारा प्यारा विद्यार्थी साथीहरू।
विद्यार्थी साथीहरू
बालविवाह ठिक कि बेठिक भन्ने शीर्षकमा हुन गइरहेको वाद विवाद प्रतियोगिता वाद विवादमा मात्र सीमित नहोस्।
घुमी घुमी हो,
बालविवाह हाम्रो समाजको ठुलो समस्या हो।
नाचेको कि दिएको हो यस्तो।
स्कुलै उमेरका केटाकेटीहरूको बानी चञ्चल स्वभावको हुन्छ। यो हामी यो उमेरमा नयाँ साथी बनाउन, खेल्न, रमाइलो गर्न चाहन्छौँ।
एकदम राम्रो डान्स।
कुनै केटाले केटीलाई मन पराउनु वा कुनै केटीले केटालाई मन पराउनु सामान्य हो, तर यही रहरमा बिहे गरेर ल्याउनु अज्ञानता हो। सानै उमेरमा कसैले कसैलाई मन पराउनु भनेको श्रीमान वा श्रीमती बन्नु होइन, किनभने यो उमेरमा हामीलाई थाहै हुँदैन जिन्दगीभर सँगै बस्ने साथी को सही हो। पढ्ने लेख्ने उमेरमा विवाह गरेपछि भविष्य बिग्रन्छ। बिहेपछि केटी गर्भवती भयो भने केटी र केटीको बच्चा मर्न सक्छ। बाँचिहाले पनि केटीको स्वास्थ्य बिग्रन्छ र साथसाथै श्रीमानले पनि दुःख पाउँछ। त्यसैले राम्रो परिवार हुनको लागि श्रीमान श्रीमती दुवैको स्वास्थ्य राम्रो हुनुपर्दछ। दुवैले बराबरी काम गर्न र कमाउन सक्नुपर्छ। केटाकेटी दुवै पढेर लेखेर आफ्नो खुट्टामा आफै उभिन सकेपछि मात्रै विवाह गर्नु। दुवैजना जान्ने बुझ्ने भएपछि मात्रै एकअर्कालाई बुझ्न सक्छ, कोसँग र कहिले विवाह गर्ने भन्ने निर्णय लिन सक्छ। त्यसैले विद्यार्थी साथीहरू, बालविवाहलाई रमाइलो नठान्नु, यसले हाम्रो जिन्दगी बर्बाद गर्छ। हस् त, धन्यवाद।
सर पनि हाँसिदियो कडा।
आज भएको यस वाद विवाद प्रतियोगिताको विजयी हुनुहुन्छ यसै विद्यालयको कक्षा 10मा अध्ययनरत बहिनी चुनामाया।
कस्तो राम्रो बोलेको, तिमीले बोल्दा त्यो गाउँको के भन्छ कोलेको अनुहार रातो न रातो भइरहेको थियो। तर सर म्यामहरू कस्तो गम्भीर भएर सुन्दै हुनुहुन्थ्यो।
हो तैँले पनि कति राम्रो बोल्छस् त, तैँले भए किन नलेको?
मलाई पनि मन थियो, तर के गर्नु, तयारी नै गर्न पाइनँ, घरमा कति धेरै काम थियो।
साथी, स्कुल नै आउँदैन, होमवर्क पनि गर्दिनस्, किन हो?
होमवर्क गर्न पर्थ्यो कि बुवाले के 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 के
होमवर्कमा ध्यानै लाग्दैन अनि होमवर्कै बनाऊ। आफ्नो बुवा आमालाई सम्झाउन सक्दिनस्?
सम्झाउनु? मेरो कुरा त परै जाओस्, आमाको कुरा पनि सुन्नुहुन्न।
सुन्न, एसईई आउँदैछ नि, म त प्लस 2 पढ्न नि नेपालगञ्ज जान लागेको।
के? हो र? अनि के विषय लिएर पढ्छौ?
साइन्स।
आहा, मलाई पनि म्यानेजमेन्ट लिएर पढ्ने मन थियो, तर बुवाले जानै दिनुहुन्न। भन्नुहुन्छ छोरी मान्छे पढेर के हुन्छ, छोरी मान्छे घरको काम सिक्नुपर्छ। अब त दसैँको अगाडि पढाउँदै पढाउँदैन, बिहे गरेर पठाइदिन्छु मलाई त।
तेरो अनुहार पऱ्यो नि।
हामी पनि
सामाजिक शिक्षा।
अफल खाने कुइया मर्योला जुनकिरी सीताकी गोलीले, सीताकी गोलीले लाग्दै माया बढ्दै मर्योला जुनकिरी त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले।
हेलो, ए ठुल्दाई, ए सिङ भएको कि नभएको? ए हुन्छ हुन्छ, 2 किलो राखिदिन्न जे भए पनि। ए पढ्दै गर है, म आइहाल्छु।
जवाली तो गाडा परदेश घुमाउलो, माया की जालैमा घरबार बनाउलो, माया की जालैमा घरबार बनाउलो।
ए ल।
मेरो नाम उर्मिला कार्की। अहिले म 16 वर्षकी भएँ, कक्षा 10 मा पढ्छु।
क्लासमा मेरो कोही साथीहरू छैनन्, तर उर्मिला तर मसँग धेरै मिल्छ।
क्लासमा मेरो मिल्ने साथीहरू छैनन्, तर गोपुसँग धेरै नजिक।
उर्मिला, आज फिल्म हेर्न जाऊँ न।
के? नाइ, जान्न, घरमा कति धेरै काम छ, बुवाले मार्नुहुन्छ।
तिमी कति बुवा बुवा भन्छौ है, तिमी मलाई माया गर्दैनौ?
गर्छु, तिमीले पो गर्छौ कि गर्दैनौ?
म नि गरिहाल्छु।
ऐ।
उर्मिला, तिमीसँग बसेपछि त मलाई घरै जान मन लाग्दैन।
है है।
मलाई नि त्यस्तै हुन्छ, तिमीसँग बसिरहु जस्तो लाग्छ, कुरा गरिरहु जस्तो लाग्छ।
उर्मिला,
के?
हामी भागौँ।
गोपु,
हजुर।
मलाई कति धेरै पढ्ने मन थियो, तर घरमा पढ्ने वातावरण नै भएन।
पढेर के हुन्छ र? तिमीलाई पाल्ने म छँदैछु।
हो र?
गोपु, मलाई कसरी पाल्छौ?
धेरै पैसा कमाउँछु, मिठो मिठो खान दिन्छु, राम्रो राम्रो लाउन दिन्छु, रानी बनाएर राख्छु तिमीलाई म, रानी।
गोपु, घरमा गाली गर्दैन?
म छु त नि।
त्यही भएर त तिमीसँग आएको।
ओइ उर्मिला, तेरो स्कुल यहाँ हो, फेरि तिमीहरू कहाँ भाग्दैछ?
अब अब 40 मिनट भनेको 1 घन्टा होला जस्तो।
ए केही छैन, केही छैन। ए स्याल आएको थियो कि भगाइसक्यो, ठुलो स्याल थियो यहाँ बित्तिकै। केही छैन। ल
हेर्नु लागेको छु।
200 मा यति ठुलो भाले आउँछ? हुँदैन 200मा। ए 400 लिनुहोस् त। ल
उसले ल 400मा साउन्ड सिस्टम।
साइला, ए साइला,
चार गिलास टन्न भरेर ल्याउ ल्याउ।
ल
ए दिउँला न हौ, दिउँला कति कराकी आज दिउँला।
ए म दिन्छु, म दिन्छु, ल्याउन।
ल ल ल ल ल ल
कपाल कपाल
गोठ अगाडि राख त।
गाडी मान्छे के को बोट अगाडि, तास अगाडि।
कपाल हेर न, कपाल कपाल।
होइन, आज यी दाइसँग चाहिँ पैसा कहाँबाट भयो?
ए साइला, पैसाको कुरा नगर भने तासको कुरा गर।
मेरा त उहाँ घरमा कहाँ तास खेल्न जान आँटेको, काम कति बितेको छ को भन्छ बुढीले मेरो पालो घुमाएर झ्याम्मा दिएको कुना पसेर सुक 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 गरेर म त।
हो नि त।
खेलाउ न खेलाउ।
ए अर्केका बाउ हो।
तेरो मुख नचेतै बस। होइन, गीत त गर्दा हुँदैन।
अब यो बुढी कति पुल पुल्याएको हो, मेरो जसरी तल आउनु नि, बिहान धान उठा भन्दै थियो नि साथीहरूसँग तास खेल्न आयो ड्याङ्गे, बुढी फेरि भाडमा छ। कति परपर गरेर बसेको, आइहाल्छु नि। यो बुढीको जातलाई तह लाउन नसकिने हो।
कता तह लाउन सकिँदैन, मैले हेर न।
अब हेर्नुहोस्, मेरो त घरमा मलाई कसैले छुन सक्दैन। अब तेरो त बे भएको हुनु पर्यो नि, कुनैले पत्याए यो चाहिँ मेरो।
ए साइला, होइन, ए साइला,
चारजना चारतिर।
गुले, ए गुले, यहाँ आइज। तँ भुसा काट। अघि न काट्न भनेको फेरि खेल्न गइस्।
आमा बहिनी एकछिन खेल्न दिनु न हौ।
तँ भुसा काट भनेको।
अनि काटिहाल्छु त अनि।
अनि तेरो बा कहाँ गयो? फेरि नर्सिङ बुवा खान गयो होला होइन?
नर्सिङमा।
भएर आउने होला।
अनि तेरो दाइ खै? सँगै स्कुल गएको, सँगै फर्किनु पर्दैन?
मसित हिँड्नै मान्दैन त्यो आज पनि। आमा,
के भयो?
तिमीबाट पिकनिक जाने भनेको छ नि, बाउसँग पैसा मागिदिनु है।
त्यही त तेरा पिकनिक, घरमा खानालाई केही छैन, उसलाई पिकनिक खान जानु पर्यो। गुरु गुरु घर बस्ने, घरको काम सघाउने, पढ्ने, अरू कुरा म जान्दिनँ, धेरै पिकनिक सिकनिक नगर।
अनि अझ गरेको छैन मैले।
त्यति एउटा त्यो भुसा काटेर के नै काम गरेन।
आयो त है बुढी, मेरो बुढी त काम गर्न थाल्यो भने नि एकदम राम्री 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 देखिन्छ त। बुढी भोक लाग्यो कि खाना पाक्यो?
यति बेला आएर खाना पाक्यो भन्ने? बिहानै झन् गएर सक्दैन, धान उठाउनु पर्छ भनेको कहाँ गएको? बिहानै हिँडेको मान्छे अहिले आउने हो? अहिले आएर भात पाकेन भन्ने?
म घुम्न गएको हो र, अब त्यो वन समितिको दाउरा पाउँछ कि भनेर बुझ्न पो गएको छ बुढी।
तिम्रा
अब यो दुई दुईवटा छोराहरू यहाँ राखेको छ, लगेर जानु सक्दैन? के काम छ त? दिनभर त्यो जाँतो घुमायो घुमायो।
अनि मैले सबै काम त गर्छु, तिमीले के चाहिँ गर्छौ? बाहिर गएको छ, बाहिर हिँडेको छ, अल्लारे भएर सबै काम मैले नै गरेको छु। गोठ मैले हेर्छु, खेत मैले हेर्छु, भान्सा सबै मैले हेरेकै छु।
ए बाबा, सब तैँले हेरिरहेको छैन भनेपछि यो बाहिरको सारा काम कसले हेरिरहेको छ नि? मैले तँलाई के भनिरहेको छु?
बाहिरको के काम? बाहिर के चाहिँ काम हुन्छ?
हेर, बाहिर आफ्नो छुट्टै सान इज्जत छ, विचार गर।
त्यही त कुखुरा चोरको इज्जत हुन्छ नि।
कुखुरा चोर्दैन भने बुढी थुत्रो काटिदिन्छु म अहिले।
मेरो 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 पेवाको कुखुरा लगेर चोरेर बेचेको हो कि होइन?
ए तेरो पेवाको कुखुरा, त्यो कुखुरा पनि तेरो पेवा, त्यो खसी पनि तेरो पेवा, अनि यता त्यो बाँधेको त्यो राँगा पनि तेरो पेवा होइन? अनि मेरो त के उ त्यो झुन्डेको दुईटा काँचो मेवा?
अनि मैले के घरको लगेर एक्लै खाएको छु तिमी जस्तो? घरमा घरको सबै सामान लगेर बेचेर जाँड रक्सी खाएर तास खेलेर बसेको छु म।
हेर बुढी, मैले के गाउँलेलाई
गुरुलाई तिमी घर नगएको?
तेरो भाउजूलाई नमस्ते गर।
आमा
होइन, के का भाउजू? कसका भाउजू? कसलाई लिएर आइस?
मेरो घर शान्ति टोलमा छ, गोकुले जाउँ घर ल्याऊ अनि यहाँ।
ए अब बुढी अब छोरोको बुहारी हामीले ल्याइदिनु पर्ने टाइममा छोरोले आफैले लिएर आयो, ठिक चाहिँ गर्छ ल, टिका बनाएर लिएर आइज।
त्यही त त्यही त त्यही त त्यही त, चारजनालाई खानु पुगेको छैन, अझ एकजना थपडी त।
ए बाबा, एकजना कति खान्छ, टिका बनाएर ल्याउँछु ल।
त्यही त।
म गएँ भने कहिले फर्किने आमा?
ए बुढी, के को बुहारी चाहिँ म छोरो चाहिँ कहिले फर्किँदैन भन्दैछ होइन?
उसले चाहिँ बुहारी चाहिन्छ अरे, उसको बाबाले जेल हाल्यो भने चाहिँ।
छोरीकन म टिका बनाएर लिएन। ए तेरो दाइले कसले के खालको बुढी हो यो? म छोराले बुहारी लिएर आइरहेको छु, बुढी भरे बाङ्गो बाङ्गो भइरहेको छ। ल अब म मेरो छोरालाई आफै लगाइदिन्छु टिका, नलागे के भन्दा होइन छोरा? ल तैँले त बाउको इज्जतै राखिस् छोरो।
बाउको इज्जत।
ल अब छोरालाई धेरै माया गर्नु, अनि हामी बुढाबुढीलाई नि स्याहार स्याहार गर्नु है। ल ए त चाहिँ अर्को साल एउटा बुहारी लिएर है त।
मलाई
।
अनि यिनीहरू अहिलेसम्म उठेको छैन भने के हो? हामी के भित्र सुत्ने बेला भइसक्यो। अनि के हो तिमीहरूको बालमा? ओ दुनियाँका छोरी बुहारीहरू कहाँदेखि कहाँ पुगिसके ल हेर। अब यिनीहरू पनि भित्र सुतेकै सुतेछ। ए बुहारी, ए बुहारी, होइन तिमीहरू बाहिर निक्लिँदैनौ के हो? ल म त गएँ दुध पुऱ्याउन बजार।
ए बुढा, त्यो दुध बेचेर घुरु घुरु पैसा घर ल्याएर नि रक्सी खाएर बस्ने होइन।
तेरी बिहान बिहान रक्सी पुरा गरेर दिनभरि बेकार नगर न हौ। आइहाल्छु म पैसा लिएर। ल हिँड। ए साइला रोकै रोक। दुध बाक्लो भयो अरे। ए बाबा दुध बाक्लो भयो के भयो त? बाक्लो खाना त बाछै भएर जन्मिनु पर्यो नि त।
साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आजै र मैले भातै र खाए होइन। लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया
उर्मिला, ए उर्मिला, उर्मिला।
सुन्नु, कहिले आयौ तिमी?
अस्ति भर्खरै आएको।
आउ न, बस न, के छ तिम्रो खबर? अनि तिम्रो पढाइ कस्तो चलिरहेको छ?
म त प्लस टू सकेर आएको नि, अब ब्याचलर पढ्नलाई काठमाडौँ जान लागेको, त्यही भएर घरमा बिदा लिन आएको, तँलाई पनि भेटौँ भनेर आएको नि।
म पनि पढ्न पाएको भए नेपालगञ्ज जान पाउँथेँ, काठमाडौँ जान पाउँथेँ।
अबुई, यो यति सानो उमेरमा बच्चा पाउनु भयो कि?
अनि मेरो रहरले हो त।
छ्या, मलाई त लाज लाग्यो। अनि मैले तँलाई पहिल्यै भनेको होइन, अहिले नै त्यो गोपालसँग बिहे नगर भनेर।
अनि घरमा पनि बुवा जहिले गाली मात्रै गर्नुहुन्थ्यो, कोही मेरो कुरा सुन्दैन। बोपू त थियो एउटा मेरो कुरा सुन्ने।
अनि अहिले सुन्छ त तेरो कुरा त्यसले?
पहिलाको जस्तो अहिले कहाँ हुन्छ?
ल ल, आफ्नो काम गर, म त गएँ घरमा। ढिलो पनि भइसक्यो। Bye bye, bye bye Urmila, bye.
सुन्नु, सुन न।
Bye bye.
सुन एकैछिन। जिउ पुरै दुखिरहेछ, भतभती पोलिरहेछ मन। एक पाइला सार्ने ताकतै छैन, मानौ शरीरमा प्राणै छैन। तर पनि मेरो पेटमा एउटा बच्चा हुर्किरहेछ। 17 पुगेर 18 लागे गत वैशाखमा। मेरो पेटमा 7 महिनाको बच्चा खेलिरहेछ।
हो र?
मेरो आँखा तिरपिर तिरपिर भइरहेछ।
अचम्मै हुँदो रहेछ त।
आमा बुवा, खै कहाँ छन् सासू ससुरा?
थाहा छैन
खोइ कहाँ छन् दाजु भाउजू? खै कहाँ छन् मेरा बोपू? चारैतिर अन्धकार मात्रै देखिरहेको छु। यस्तो दुःखमा कसरी जन्माऊ अर्को दुःख? ओहो, रात धेरै परिसकेछ। आइपुगे बिच घना जङ्गलमा। न काट्न सक्छु न त फर्कनै पछाडि। खाला के यो जङ्गली जनावरले, यो घरले,
हेर्छौ त नि नानी।
म मरे भने, म मरे भने के छ? यो निर्दोष बच्चा मर्नेछ। अहो, ठुलो अपराध हुनेछ। गोपु, ठुलो अपराध हुनेछ। ठुलो सपना बोकेर तिमीसँग आए गोपु। मिठो खाना, नयाँ नाना, फिल्म, सिनेमा, सहरको रमझम, सपनै सपनाको कुहिरोभित्र तिमीसँग आए गोपु। गोपु, म कहाँ हराएँ? आमा!
मेरो जिन्दगी यही चार कुनाभित्रै जस्तै भयो, कुवाको भ्याकुता जस्तै। म कुवाभित्रै उभिरहनु बाहेक केही
हेलो, हेलो, ए बाबु खै? हेलो, हेलो, बाबु भन। यहीँ थिएँ। के रे, के रे? कसले भन्यो तँलाई?
होइन त, कोसँग फोनमा बोल्दा त्यसै?
ए हर्के बा, हर्केको फोन छ, आउनु त। एकछिन है, बाबासँग कुरा गर।
के भन्छ यो? हेलो, भन त। के रे?
होइन, फेरि यो के भन्छ?
ला फोन। ए बुहारी, खै तेरो फोन निकाल।
मैले के गरेँ बुवा?
हेर, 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 मुखमुखे लागेको, लाज सरम पचेको। ए, फोन खोज्न के हेरिरहेको छस् त्यहाँनिर? कहिले भेट्छस् तैँले बरु?
तँलाई के नपुग्दैछ भन्छ? आफूलाई त बाटो बिगारिस् बिगारिस्, मलाई सुधा अप्ठ्यारोमा पारिस् होइन? म केही गर्न सक्दिनँ। तेरो बाउको पानी खाएको छ, जे मन लाग्छ त्यही गर।
आमा, मैले केही पनि गरेको छैन।
ए, अझै पो मुखमुखे लाग्छ त्यो। सुँगुरलाई स्वर्ग पस्दैन भनेको यही हो। जानु मन लागे बाटो खुल्ला छ, जाँदा भो। होइन, गाउँभरि त दुर्गन्ध तेरो फैलाइस फैलाइस, उहाँ विदेशमा पनि तेरो दुर्गन्ध पुऱ्याइस होइन? लाज सरम पचेको आइमे। खै यहाँ फोन। ट्याटो, ट्याटो, ट्याटो।
ट्याटो, ट्याटो।
हेलो। हेर्नु न, अर्के, लु छिटो छिटो गरेर यहाँ घर आइज। यहाँ तेरो बुहार बुढीले पस्किन नसक्नु बनाएको छ गाउँमा। यहाँ हामी अर्कै बिहे नगरी भएन।
चटक।
यहाँ हामीलाई पनि नाति खेलाउने रहर छ। लु छिटो छिटो गरेर घर आइज।
अनेक गर्न लाग्यो।
बच्चा खोइ त? खेर गयो भाउजू। आमा!
साँच्चै।
जनावरहरू,
सकिएको छ। तपाईहरुले नाटक हेर्नुभयो। यो घरमा कल्पनाले भोगेको दुःख तपाईहरुलाई थाहा छ। अहिले कल्पनाको श्रीमान बाहिर विदेशमा छ, उसलाई शङ्काको दृष्टिले हेरिँदैछ र अहिले ऊ यो घरबाट निस्कँदैछ। यो ठिक छ? तपाईहरुलाई के लाग्छ?
छैन।
कल्पना घरबाट निस्कँदैछ, तपाईहरुलाई के लाग्छ? ऊ कहाँ जाओस्?
घरै बसोस्।
हजुर, कहाँ जाओस्?
घरै बसोस्।
हजुर, यही घरमा बस्नुपर्छ। तर कसरी? अब यहाँ त दिँदैनन् बाबुआमाले, उसले के भन्नुपर्छ बाबुआमाले? समाजमा कहाँ जाने हजुरको विचारमा? घरमा के भन्नुपर्छ होला उनले बुहारीले? अलि अगाडि आइदिनु न।
गाउँलेसित गाउँ दुई चारजना साथीहरू मान्छेहरू बोलाउने र सासू ससुरासित बोल्नुपर्छ उहाँहरूले।
हजुर, एकैछिन है त। उहाँले दिदीले भन्नुभयो गाउँलेसँग जाने अनि सासू ससुरासँग कुरा गर्ने। एकैछिन आइदिनु न। मानौ
केही पनि गरेको छैन। मलाई मेरो सासु ससुराले घरमा बसाएको थियो भने मेरो लोग्ने पनि यहाँ हुँदैन।
होइन, त्यसरी निकाल्नु पाइँदैन।
मेरो आमा यता
सासूले पनि बुझिदिनु पर्यो। हजुर एउटा पहिला तपाईँको बुहारी सासू हुनुहुन्छ, त्यसैले गर्दा तपाईँले पनि मेरो ममाथि आएर के हुन्छ भन्ने तपाईँले बुझिदिनुपर्छ। बुझिदिनुहोस् है। म कान्छै ऊ होला सायद, बहिनी पनि बहिनी नै भन्छु, जसरी हुन्छ बुझिदिनु होला।
बुढोकै खरेलमा बस्नुपर्छ, के गर्ने त मैले?
बुढालाई पनि भन्नु पर्यो। अब अरू बुढाले हामीसँग महिलासँग आइरहेको मान्नु त ठिकै छ, न त दुई चारजना पुरुष भाइहरू पनि त हुनु होला यस्तो बुझ्ने खालको, उहाँहरूसँग पनि चर्चा गर्नु।
उहाँले के भन्नुहुन्छ भने अरू पुरुष भाइहरू पनि हुनुहुन्छ होला बुझ्ने खालको। तपाईहरुलाई लाग्छ कि यहाँ कोही हुनुहुन्छ जसले यो समस्या बुझिदिन्छ? पुरुषहरू के गर्ने होला तपाईँको विचारमा?
सम्झाउनु पर्यो होइन।
कसरी सम्झाउनु?
अब बोलाउनु त हजुरले सुना गर्ने हो।
ससुरा
अनि ठुले कहिले आइस, के को लागि?
सुन्नु न, तपाईँले चाहिँ बुहारीलाई घरबाट निकाल्नु भन्नुभएको छ। यसको अब घरमा एउटा बच्चा पनि जन्माइसक्नु भएको छ। तपाईँकै छोराको कारणले घरमा बुहारी पनि तपाईँले घरको कुरा पनि बुझिदिनु पऱ्यो, त्यसको छलफल गर्नु पऱ्यो।
हेर ठुले, कुनै पनि बुहारीले त्यसरी नाक काट्दाखेरि कुनै ससुरा घरमा त्यसरी बुहारी राखेर बस्नु सक्छ?
नमस्कार नमस्कार।
उहाँलाई के गर्न सकिन्छ?
पहिला प्रथम त समाजमा बसिसकेपछि समाजका कुरा सुन्नु होला बाटो भयो। तपाईँको छोरा विदेशमा जानुभएको छ होइन? तपाईँको बुहारी घरमा बसेर चुलो चौकाको काम गरिराखेकी छिन्। फोन गर्ने क्रममा कहिलेकाहीँ चाहिँ आफ्नो आफन्तहरूसँग फोनहरू सम्पर्क हुन सक्छ। त्यसलाई प्रमाणको रूपमा नफेला पार्दासम्म, प्रमाणको रूपमा फेला नपार्दासम्म तपाईँले अब कुराहरू सुनेर घरबाट बुहारीलाई पठाउनु, बाहिर निकाल्नु कानुनी पनि अपराध हो। तपाईँले त्यसरी निकाल्न पाउनु भएन। तपाईँको बुहारी घरेलु हिंसा पीडित भयो भने तपाईँलाई कानुन सम्बन्धी कुराहरू पनि थाहा हुनुपर्छ। उसले कुनै पनि कानुनी रूपमा सल्लाह लिन गयो वा कानुनको दायरामा आयो, उसलाई हामीले न्याय दिनुपर्ने अवस्था आयो भने घरेलु हिंसा गरे बापत तपाईँले उसलाई कति हुन्छ, 6 महिनासम्म जेल, 50,000सम्म जरिमाना हुने छ व्यवस्था। त्यसैले तपाईँले यस्तो अवस्थामा कानुनी रूपमा सल्लाह लिनुहोस्, के कस्तो हो। तपाईँको छोरा आउनसम्म पर्खिनु पर्यो र उसको माइती फ्यामिलीलाई उसमा बोलाउनु पर्यो, त्यसपछि छलफलमा राख्नु पर्यो। कानुनी सल्लाह अनुसार प्रुफ फेला पारेपछि कानुन अनुसार कानुनी प्रक्रियामा जान उचित होला जस्तो लाग्छ मलाई।
मात्र बुहारीहरूको इज्जतको अरू अरू कुरा याद गरेर सकिँदैन। तपाईँले पनि त अस्ति आफ्नै बुहारीलाई पनि गाली गर्दै हुनुहुन्छ त, म त्यो तल माथि अहिले आएर मलाई सम्झाउनुहुन्छ नि।
होइन, सम्झाउनु अलग बाटो छ, तर घरैबाट घरेलु हिंसा गरेर उसलाई घरबाट निकाल्नु भनेको कानुनी अपराध हो।
अब 3-4 वर्षमा आउँछ, त्यतिन्जेल हामीले बुहारीले दुर्गन्ध फैलाएको सहँदै बस्नु मिस, अब कसरी सहनु हो भन्नु त तपाईँ आफै। बरु जेल लानुहुन्छ भने पनि लानुहोस्, तर हाम्रो इज्जत गएर चाहिँ छोरी त्यसरी बुहारीहरू घरमा राख्नु सक्दैनौँ हामी मिस।
के गर्नुभयो तपाईँको बुहारी? इज्जत अर्काको कुरा सुनेर तपाईँले आफ्नो बुहारीमाथि विश्वास गर्नु हुँदैन। बाहिरको कुरा सुनेर तपाईँलाई त्यो कुरा मिठो हुन्छ? तपाईँले आफ्नो बुहारीलाई बुझ्नुहोस् न प्रष्ट रूपमा। अरूको कुरा सुनेर मेरो बुहारीले दुर्गन्ध फैलायो भन्नुभन्दा अगाडि तपाईँले कति हिंसाहरू भोगिराख्नु परेको अवस्था छ।
दर्शकवृन्दहरू, तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला।
त्यसैले काम गर्नुभन्दा अगाडि, कुनै घटना घटाउनुभन्दा अगाडि तपाईँले।
हेर्दै गर्नुहोला निर्मल खराल युट्युब च्यानल।
ठिक छ, आओस् यो घरमा, तपाईँहरूलाई के लाग्छ? नआओस्? किन नआओस्? ठिक छ त, उनीहरूलाई मन पराउँछन् एकअर्कालाई।
अहिले नेपालकै कानुनको हिसाबमा हेर्ने हो भने पनि 20 वर्षभन्दा कमका युवा युवतीले विवाह गर्ने नियम छैन। अनि शारीरिक तथा मानसिक रूपमा पर्फेक्ट नभइकन विवाह गर्नु यो कुरा अलि असम्भव नै छ र यो यिनीहरूले पछि गएर दुःख पाउँछन् भन्ने कुरा निश्चित नै छ। नेपालमा पनि अहिलेको अवस्थामा त धेरै परिवर्तन भइसकेको छ, किनभने विश्व नै अहिले धेरै अपडेटेड भइराखेको छ, अपग्रेडेड भइराखेको छ। त्यसैले मानिसहरू पनि त्यस्तो भइरहेको छ।
ल ठिक छ, यो ठिक छैन भन्नुभयो तपाईँले। यो अवस्थामा कसले रोक्छ त? त्यसो भए मानौ यस्तो देख्नुभयो तपाईँले छिमेकमा, तपाईँको गाउँमा टोलमा यस्तो देख्नुभयो, अब के गर्ने?
पहिला दुइटैलाई सम्झाउने होइन,
कसरी सम्झाउने? ल आउनु एकचोटि, कसलाई सम्झाउने? यिनीहरूलाई सम्झाउने कि बाबुआमालाई?
अब छोराछोरीले गल्ती गरिसकेपछि बाबुआमालाई सम्झाउनु त कुरै भएन छोराछोरी।
ल एकचोटि कुरा भनिदिनु न।
गोपुजी, म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भनेपछि तपाईँले भर्खर 18 वर्ष हुनुहुन्छ है, अनि तपाईँ भर्खर पढ्दै हुनुहुन्छ, तपाईँ जागिर पनि गर्नुहुन्न, अनि पढ्दै गरेको अवस्थामा यो विवाह गर्नु कानुन तथा शारीरिक तथा मानसिक हिसाबले नै विपरीत छ। तपाईँले यदि विवाह गर्नुभयो होइन, उहाँलाई कसरी पाल्नुहुन्छ त? अब नेपालले एउटा दक्ष जनशक्ति गुमाउँछ यदि तपाईँले यो अवस्थामा विवाह गर्नुभयो भने। तपाईँलाई, तपाईँको परिवारलाई, समाजलाई र समस्त नेपाललाई नै घाटा हुन्छ। त्यसैले यस्तो काम नगर्नु होला भन्न चाहन्छु तपाईँ दुवैजनालाई। तपाईँ के भन्न चाहनुहुन्छ?
मैले मन पराएको अब हजुरको लागि किन
तपाईँले मन त पराउनु भयो होइन, अनि तपाईँले गर्दा तपाईँको समाजलाई अप्ठ्यारो हुन्छ, तपाईँको देशलाई अप्ठ्यारो हुन्छ।
मैले र उसले बिहे गर्ने त नि समाज
तपाईँ दुइटाले त विवाह गर्न लाग्नुभयो होइन, तपाईँ दुइटाले एकले अर्कालाई मन पराउनुहुन्छ, यो ठिक छ, तर विवाह गर्नु कानुनी रूपमा विपरीत छ, कानुन विपरीत छ हो। अनि शारीरिक रूपमा पनि 18 वर्षमा विवाह गर्दाखेरि केटा तथा केटी दुवैलाई शारीरिक रूपमा घाटा हुन्छ। त्यसैले यो
के लाग्छ तपाईँलाई? तपाईँले भनेको कुरा गोपुले मान्छ जस्तो लाग्छ?
के लाग्छ तपाईँलाई, मान्नुहुन्छ त यो कुरा?
बिहे गर्ने नै हो। किन उसलाई मात्र मन पराएको?
अब के गर्ने? साँच्चैको जीवनमा यस्तो देख्नुभयो भने रोक्न सकिन्छ
मैले रोक्न मात्र सकिन्छ मात्र होइन, दुई तिनजनालाई रोके पनि छु, किनभने चाहिँ मसँगै पढ्ने एक दुईजना साथी हुनुहुन्थ्यो, उहाँहरूलाई आफ्नै साथीहरू लभ परेको थियो होइन, तिनीहरूलाई मैले रोकेको छु, आफ्नैले रोकेको छु।
भन्नुभएको छ। बहुत खुसी लाग्यो भन्नुभएको छ।
रोक्नको लागि मैले विभिन्न प्रयासहरू गरेको छु। लाइक हुन्छ नि, अब केटालाई अथवा केटीलाई अन्तको अब विभिन्न नराम्रा कुराहरू सुनाएर होस्, अनि पछि लभ परेका कुराहरू हुन्छ नि, यताको कुरा यता सुनाएर होस्, धेरै कुरा भाँडेको छु होइन। यसमा मेरो गल्ती नै हो, यसमा अब काम समात्न चाहन्छु। अब चाँडै विवाह गरेर नेपाललाई पनि पछाडि धकेल्नुभन्दा तिनीहरूको लभलाई रोक्नु अति आवश्यक छ, यो जरुरी छ। त्यसैले लभ रोकेको छु।
तपाईँको नाम के हो?
मेरो नाम निर्मल खराल।
निर्मलजीलाई धेरै धेरै धन्यवाद, जोरदार स्वागत गरौँ। एकदमै खुसी लाग्यो। हाम्रो पनि इच्छा के हो भन्दाखेरि।